सो हेलो एभ्रिवान, सबैजना सन्चै आराम हुनुहुन्छ होला र हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि फेरि पनि न्यू डे न्यू भ्लग है। अनि खास अहिले चाहिँ अब 7 बजिसक्यो है, जान पर्ने खास अब 5 बजी हो कि अहिले चाहिँ रात छोटो हो नि त, अनि बिहान चाँडै अँधेरो उज्यालो हुन्छ। सो बिहान चाँडै जान पायो भने चाँडै फर्किन सजिलो हुन्छ। अब 7 बजे साथी मान्दैन मान्दैन चाँडो जाऊँ भन्दाखेरि है, ठिकै छ। अब त्यस्तो अब धेरै टाढो त गइन्न, अब पोखरामा पनि लगभग कता जानु त साइक्लिङ गर्ने, अब ठाउँै छैन, जताततै पुगिसकियो है। अब त्यतै भलामतिरै जान लाग्यो। अब सिटी एरियामा भन्दा अब यसो माथि डाँडातिर गयो भने अलिकति आँखा पनि फ्रेस हुन्छ नि त, अब हरियाली हुन्छ। अहिले अब गर्मी महिना लाउन लाग्यो नि त, अब रुखहरूको पातहरू पनि अब ग्रिनरी, सबै ग्रिनरी हुन थाल्छ नि त सबै। सो आँखा पनि अब हल्का फ्रेस हुन्छ। सो त्यतै जाऊँ है। अनि भिडियोलाई अब हेरेर साथ दिनु होला। अनि जो पनि नयाँ हुनुहुन्छ च्यानलमा, च्यानललाई लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। ल अब भिडियो हेरेर चाहिँ इन्जोय गर्नु होला। अनि के कस्तो हुन्छ छोटो मिठो कमेन्ट पनि छोडिदिनु होला है त।
ल म चाहिँ उकालीमा नसकेर एकछिन वाकिङ हान्दिएको है, अनि लास्ट थाक्यो कि। साइक्लिङ धेरै पछि आएको नि त, लगभग 2-3 हप्तापछि साइक्लिङ आएको, लास्ट थाक्यो। अब यताको नजारा यस्तो छ होइन, यसो ठिकै छ, बिस्तारै जानुपर्ने हुन्छ है। यस्तै थाकिँदो रहेछ। अब उकालीमा चाहिँ खासै सक्दिनँ, हल्का उकाली ओह्राली ओह्राली आएपछि चाहिँ भेटौँ है त। दोस्त चाहिँ वहाँबाट आउँदैछन् होइन, म चाहिँ यहाँ बसेर कुर्दैछु साथीलाई। अब यहाँ आउँछ अनि अब सँगै जानु पर्ला। अहिले चाहिँ यस्तो छ नजारा है, अलि अगाडिबाट देखाउँ है त। यस्तो छ, शान्त वातावरण छ ल हेर्नु, यस्तो हरियाली छ ठाउँ, न यहाँ एयर पोल्युसन छ न केही छैन, शान्त छ नि। अब पोखराको बजारमा त गाह्रो छ बस्न, धुलै धुलो फोहोरै फोहोर होइन, यस्तो ठाउँ आएर बस्नु चाहिँ हाम्रो साथी चाहिँ आइसकेको छ होइन। त्यस्तो ल अब उकालो भनेको चाहिँ यति हो, यहाँपछि चाहिँ उकालो सकिन्छ, अनि त्यहाँपछि चाहिँ फेरि भ्लगलाई कन्टिन्यू गरौँ है त। ल साथीहरू, फाइनल्ली उकालीको पारपछि हामी ओह्रालीसम्म आइसकेका छौँ। अब यहाँपछि चाहिँ ओह्राली ओह्राली नै छ, सबै ओह्राली हो है। यहाँपछि सबै ओह्राली ओह्राली हो, आनन्दले गइन्छ। भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला। पछाडि चाहिँ हाम्रो सर हुनुहुन्छ है, सर दुई हात छोडेर देखाइदिउँ न त।
सर फेरि दुई हात छोडेर दौड चलाइन्छ नि। ल अगाडि गएर भेटौँला है त अब सर। यहाँ चाहिँ म किन रोकेको भन्दाखेरि यहाँ चाहिँ यस्तो फुलहरू हेर्नु कस्तो दामी देखिएको कि, दामी छ। ल यस्तो दामी देखिएको, त्यही भएर मैले यस्तो यहाँ रोकेर सिनेमेटिक यसो भिडियो बनाइदिउँ भनेर है। ल एउटा सट्टो मिठो सिनेमेटिक भिडियो बनाउँछु है त म। त्यसो त अनि खबर दोस्त त फेरि हिरोहरू आउँछन् अनि हामीलाई फ्लप हानिदिन्छन्।
होइन होला।
साथीलाई फेरि कहाँ कहाँबाट फोन आउँछ, हिरोहरू भएपछि फोन आइहाल्दो रहेछ। अनि के अन्त, अनि यस्तो गाह्रो छ हामीलाई त, गाह्रो छ एकदम। साथीलाई चाहिँ फेरि फोन त जताबाट नै आएको आइ हुन्छ, अनि गाह्रो त हामीलाई पऱ्यो। ल अब एकछिन यहाँ रेस्ट गरेर अब हामी जाने भनेको चाहिँ यो पुलबाट है त भन्नु है। हामी चाहिँ यो पुलबाट अब सर बिस्तारै जानुपर्ने हुन्छ।
यता देखिन्छ नि त।
साथी त फेरि मिठो ह्यान्डसम भएर जता पनि हिँडिदिन्छन् है।
हामी तिनजना फेरि आएको।
अनि अब पुलबाट हामी जानुपर्ने हुन्छ बिस्तारै। अस्तिको जस्तो एक्सिडेन्ट भइदियो भने त तनाव हुन्न त नि दोस्त। बिच बाटोमा भङ्ग्राङ र भुङभुङ भएर अस्ति तनाव भएको थियो, अब बिस्तारै जानुपर्ने हुन्छ। यहाँ चाहिँ अगाडि पुगिसक्नु भएको छ।
साइकल बोक्दै
अनि हामी चाहिँ यहाँ साइकल साथी चाहिँ अब साइकल बिस्तारै उतार्दैछन्। अब बिस्तारै यो पुलबाट जानुपर्ने हुन्छ है। यस्तो छ मेरो चाहिँ, मेरो क्रस फायर चाहिँ यहाँ छ है त। ल बिस्तारै जाऊँ है त दोस्त, यो पुलबाट बिस्तारै हामी जान्छौँ। ल सकिगयो यार मेरो गोप्रोको यार, म त जान्न दोस्त, दोहोऱ्याउँदै जाने हो म त। ओए मोबाइलमा बोल्दै नआऊ है यता तलतिर। आज चाहिँ म किन दौडाउँदै हिँडेको भन्दाखेरि अस्ति चाहिँ म यहाँ यो पुलको बिचमा भङ्ग्र्याङ र भुङ्ग्रुङ लोटेको थिएँ नि त, त्यही भएर आज चाहिँ म बिस्तारै डराउँदै जानु लाग्यो। अनि डर लाग्न थाल्यो कि अस्ति लोटेदेखि त अब साइकलको ब्रेकै छैन, लाग्दै लाग्दैन ब्रेकै। अनि यहाँबाट तल खस्यो भने त अनि जिन्दगी त बर्बाद हुन त नि। यस्तो छ। म त्यहाँ पौडी खेल्न आउने भनेको आइएन, अब कुनै दिनपछि आउँला है। अहिले चाहिँ यस्तो छ नजारा, हल्का सिनेमेटिक देखाउँछ है त।